महानिरीक्षकज्यूहरू र उपस्थित पत्रकार साथीहरू, आज हामी यही चैत्र 15 गतेको तिनकुनेको प्रदर्शनका सन्दर्भमा छलफल गरिरहेका छौँ। म सर्वप्रथम मान्य सभापतिज्यू र सचिवालयलाई एउटा के सुझाव दिन चाहन्छु भने राजावादीहरूको प्रदर्शन हो भन्ने कोही आधिकारिक रूपमा छैन। यसलाई के गर्नु पर्यो भने संयुक्त जनआन्दोलन समिति भन्ने छ नवराज सुवेदीको, त्यही नै हो आयोजक। तपाईँले चाहिँ यो प्रस्ताव नै राजावादीहरूको प्रस्ताव भनेर ल्याउनु भयो, यो गलत हो भन्ने लाग्छ मलाई। पहिलो कुरा यसलाई सुधार्नु पर्यो, यो प्रस्ताव नै परिवर्तन गर्नु पर्यो, एजेन्डामा परिवर्तन गर्नु पर्यो। 15 गतेको घटनाले के देखाउँछ मान्य सभापतिज्यू भने हामीले हिजो 104 वर्षे राणा शासन एउटा जहानिया थियो, एउटा परिवारको थियो, तत्कालीन शाहहरू पनि खोपीमा थिए, एक दलीय पञ्चायती व्यवस्था थियो, राजाले प्रत्यक्ष शासन गर्थे, कति सुशासन थियो, कति स्थायित्व थियो, त्यो हामी सबैले बुझेका छौँ। र राजाको छोरो राजा हुने प्रचलन हाम्रो देश नेपालमा थियो कुनै जमानामा। राजाको छोरी राजा हुँदैन थियो, यो कुरा पनि ध्यान दिनुपर्छ हामीले। राजाको ज्येष्ठ छोरी यो देशको राजा हुन सक्दैन थियो, बेलायतको जस्तो होइन यो नेपालको राजतन्त्र। यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ अहिलेको देश र दुनियाँले। अर्को कुरा के हो भने सभापतिज्यू, म सर्वप्रथम उक्त घटनामा दिवंगत हुनुभएका पत्रकार सुरेश रजक र सबिन महर्जनप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घटनाका सबै विस्तारित रूपमा साथीले राख्नुभएको छ, म त्यता जान्न चाहन्न सभापतिज्यू। म के आग्रह गर्न चाहन्छु भने यो हाम्रो कानुन न्याय तथा मानवअधिकार समितिमा जुन मानवअधिकार उल्लङ्घनका घटनाका बारेमा चर्चा गरिरहेका छौँ भने नागरिकको रूपमा हुनुहुन्छ, उहाँ काठमाडौँ पोखराबाट काठमाडौँ आउँदै गर्दा जुन खालको जुन स्वागत सम्मान सत्कार गरे जनताले, ती पनि जनता नै हुन्, त्यसमा दुई मतै छैन। तर त्यो के आवश्यक थियो कि थिएन र 15 गतेको घटना उहाँसँग संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा विभिन्न विचारहरू आउन थालेका छन्। म सभापतिज्यू पुर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ, यो समितिमा बोलाएर हामीले सोधौँ यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ के हो यो कुरा, यसका बारेमा पनि छलफल गर्न आवश्यक छ। म माननीय सभापति मार्फत सरकारलाई पनि भन्छु, कुनै पनि व्यक्तिले अराजकता र तपाईँको चाहिँ अमानवीय व्यवहार गर्ने कसैलाई पनि छुट छैन। संविधानको नजरमा सबै बराबरी छन्। एउटा सामान्य जनताले पाउने जुन मानव अधिकारको जुन अधिकार हो, पुर्व राजा ज्ञानेन्द्र जो नागरिक हुनुहुन्छ उहाँलाई पनि त्यति नै अधिकार छ, त्योभन्दा बढी छैन। त्यस कारणले गर्दा जुन घटना जो घटेको छ र यो देशमा चाहिँ लोकतन्त्रका विरुद्ध जुन निरङ्कुशता र अधिनायकवाद ल्याउन खोजिएको छ, त्यसतर्फ राज्य चुप लागेर बस्न हुँदैन। सभाज्यू, म सभापति मार्फत भन्न चाहन्छु, यो खालको लोकतन्त्र माथिको जुन खालको धावा बोल्ने काम जुन निरङ्कुशतावादीहरू, अधिनायकवादीहरू, दक्षिणपन्थीहरू जो लागेका छन्, त्यसका विरुद्ध राज्य चुप लागेर बस्न हुँदैन। यो लोकतान्त्रिक राज्य हो, सार्वभौम सत्ता सम्पन्न राज्य हो। त्यस कारणले गर्दा जुन प्रहरी साथीहरूले जुन खालको संयमता त्यो घटनामा अपनाउनु भएको छ, म प्रहरी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले देखेका छौँ, एउटा मात्रै पटक पटक कुरा आएको छ मान्य सभापतिज्यू, कार्यक्रम सुरु हुने बित्तिकै अश्रु ग्यास हानियो भन्ने कुरा जो आएको छ, त्यो खालको भिडियो पनि बाहिर आएको छ, त्यसको सत्यता के हो? अहिले एआईको जमाना छ सभापतिज्यू, मेरै टाउको काटेर अर्को मान्छेको टाउको आउन सकिन्छ। हरेक किसिमका विषयहरू एआईबाट आउँछ। सत्य कुरा के हो, प्रत्यक्षदर्शीले के भन्छन्, त्यहाँको मानवाधिकार कर्मीहरू छन्, पत्रकारहरू साथीहरू हुनुहुन्छ, त्यहाँ भएको घटना के हो, त्यो सत्यको तथ्य आउनुपर्छ।